खड्ग माध्यमिक विद्यालय देवदह नगरपालिकाकै एकदमै एउटा ऐतिहासिक र पुरानो विद्यालय मध्येको एउटा विद्यालय पर्दछ। यो 2019 सालमा यसको स्थापना हुँदै गर्दा नेपालको इतिहाससँग जोडिएका एउटा कालखण्ड यो विद्यालयको स्थापनासँग जोडिएको हामी पाउँछौँ। यसको नाम खड्ग किन रह्यो भन्दै गर्दा त्यति बेला स्याङ्जा जिल्लामा जन्म भएर रूपन्देहीमा आएर बसोबास गर्नुभएका खड्गबहादुर गुरुङको इतिहाससँग यो विद्यालयको स्थापना जोडिन जान्छ। खड्गबहादुर गुरुङ त्यति बेला जनरल बाबा भनेर चिनिनुहुँदो रहेछ। उहाँ त्यति बेला केआई सिंहको मातहतमा रहेको मुक्ति सेनाको कमान्डले यो पश्चिम नेपालको राणा शासन विरुद्धको आन्दोलनमा होमिनु भएको मुक्ति सेनाको कमान्डर केआई सिंह हाम्रै छिमेकी विद्यालय यही देवदह नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित केही समय उहाँले भविष्य निर्माण माविमा अध्यापन गर्नुभएको एउटा सानो इतिहास हामीले पाउँछौँ। र खड्गबहादुर गुरुङजी र केआई सिंह सँगसँगै मुक्ति सेनाको यहाँ कमान्ड सम्हाल्दै गर्दा उहाँहरूले कैयौँ पटक राणाहरूका विरुद्ध यहाँको सरकारी अखडाहरूमा, भैरवाका सरकारी अखडाहरूमा उहाँहरूले आक्रमण गरेको र त्यहाँ चाहिँ उहाँहरूले विजय पनि हासिल गरेको इतिहासहरू हामीले पाउँछौँ। र उहाँहरू धेरै समय राणा शासनको विरुद्ध सिंहदरबार कब्जा समेतका अवस्थामा उहाँहरूले सँगै काम गर्नुभयो र विभिन्न ठाउँमा उहाँहरूलाई विभिन्न उपाधिले उहाँहरू विभूषित भएको पनि पाइन्छ। उहाँका विभिन्न उपनामहरू पनि पाइन्छ। एउटा मुक्ति सेना र प्रजातान्त्रिक सेनाको रूपमा उहाँले काम गर्दै गर्दा तत्कालीन राणाहरूबाट पक्राउ परी उहाँहरू चिनिया केही समय उहाँहरू बन्दी जीवन र त्यस पश्चात उहाँहरू निर्वासित जीवन चीनमा बिताइसकेपछि फेरि एउटा सम्झौता अनुरूप, सरकारको सम्झौता अनुरूप उहाँहरू चाहिँ फेरि नेपाल फर्किनुभयो। नेपाल फर्केर आइसकेपछि उहाँहरू चाहिँ यो ठाउँमा तत्कालीन केरवानी गाविसको यो सिक्टन क्षेत्रमा उहाँहरू चाहिँ बसोबास गर्न आउनुभयो। त्यति बेला राणाहरूका पदम नरसिंह राणाहरूका सन्तानहरू यहाँ आएर बस्नु भएको र उहाँहरूले यो ठाउँ चाहिँ वीरताको रूपमा पाउनुभएको कारणले गर्दा यो ठाउँको नाम पनि वीरता रहन गएको र पछि हाम्रो खड्गबहादुर गुरुङजी पनि यहीँ आएर बस्नुभयो र उहाँलाई विभिन्न कालखण्डमा केआई सिंह प्रधानमन्त्री हुँदै गर्दा उहाँलाई मन्त्री बन्ने अवसरहरू पनि प्राप्त भयो, तर उहाँले चाहिँ मन्त्री लिनु भएन। मन्त्रीको त्यो पद पनि त्यागेर म चाहिँ जनताको सेवामै, समाजको सेवामा लाग्नेछु भनेर उहाँ चाहिँ लागिरहनुभयो र समाजसेवाको रूपमा उहाँले चाहिँ शिक्षाको ज्योति चाहिँ यो ठाउँमा फैलाउनुपर्छ, किन भन्दा यो चाहिँ त्यति बेलादेखि नै यहाँको चेतना स्तर चाहिँ अत्यन्तै कम भएको ठाउँ, यो ठाउँ अत्यन्तै पिछडिएको ठाउँ पनि रहेको कारणले गर्दा उहाँले यो ठाउँमा आएर बसोबास गरेर यहाँका नानी बाबुहरूलाई एउटा सानो टहरामा, सानो झुपडीमा विद्यालय खोलेर 2019 सालमा विद्यालय खोलेर आफूले प्राप्त गरेको यो वीरता बापतको जमिन पनि उहाँले यही विद्यालयको नाममा सुम्पिएर, स्वामित्व चाहिँ सुम्पिएर उहाँले चाहिँ यो विद्यालय खडा गरेको हामीले इतिहास पाउन सक्छौँ। यो इतिहास यसरी जोडिँदै जाँदाखेरि हामीले चाहिँ त्यस पछाडि 2029 सालमा यसले चाहिँ जुनियर स्कुलबाट प्रावि, त्यसपछि 42 सालमा निमावि, त्यसरी 51-52 सालमा गएर यसले एसएलसीको मान्यता प्राप्त गरेको पाउँछौँ। र खड्गबहादुर गुरुङज्यूको मृत्यु पश्चात उहाँको धर्मपत्नी शशिकला गुरुङज्यूले यहाँ अध्यक्ष भएर धेरै समय उहाँले चाहिँ यो विद्यालयको सेवा गर्नुभयो। देवदह नगरपालिकामा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर, महिला भएर लामो कार्यकालसम्म चलाउनु भएको एउटा इतिहास पनि हामीमा छ। र अहिले पनि खड्गबहादुर गुरुङज्यूको छोरा बुहारीहरू, नातिहरू भैरवा र यता बर्दघाटको पालडाँडामा बस्नुहुन्छ र विद्यालयसँग उहाँ निरन्तर सम्पर्कमा रहनुहुन्छ। र सौभाग्यले म 2079 सालमा यो विद्यालयको प्र हुने मौका पाउँदै गर्दा त्यही सालमा नै यो विद्यालयले हिरक महोत्सव मनाउने अवसर पायो। त्यो हिरक महोत्सवमा मैले विद्यालयका त्यति बेलाका संरक्षक, संस्थापक परिवारका सबैजनालाई।
विद्यालयमा डाकेँ र त्यो बेलाको यहाँ राणाकालसँग जोडिएका पदम नरसिंहका परिवारहरूलाई पनि यहाँ तल रोहिणीतिर बस्नुहुन्छ उहाँहरूलाई पनि मैले जोडेँ। कुपन्डोलमा पनि त्यो परिवारको एउटा खलक चाहिँ त्यहाँ बस्नुहुने रहेछ, उहाँको अझै केही जमिनहरू अझै पनि यहाँ रहेछ, उहाँहरूलाई पनि जोडेँ र उहाँहरू पनि अहिले एउटा मिठो संयोग, राणाको विरुद्ध लडेका डा.केआई सिंह र खड्गबहादुर गुरुङ र तिनै राणाहरूसँग यहाँ सँगै बसेर यो ठाउँको विकासको लागि योगदान गरेको हामीले पाउँछौँ। अहिले साँचो रूपमा भन्दै गर्दा खड्गबहादुर गुरुङ चाहिँ मृत्यु भएर जानुभयो, एउटा प्रजातान्त्रिक सेनानी पनि हुनुहुन्छ। धेरै ठाउँमा उहाँले सरकारी अवसरहरू पनि लिनु भएन, थोरै ओझेलमा हुनुहुन्छ, कहीँ कतै अलिकति अपरिचित जस्तो पनि लाग्छ। र पनि उहाँको मृत्यु पश्चात हामीले खड्गबहादुरजीलाई असलमा एउटा श्रद्धा सुमन श्रद्धाञ्जली उहाँलाई सम्झिरहने हो भने उहाँले गरेका असल कार्यहरूलाई हामीले सम्झिनुपर्छ। उहाँले लिएको एउटा अठोट यो ठाउँको लागि शिक्षाको मार्फत, ज्योतिको मार्फत यो ठाउँलाई अगाडि सार्नुपर्छ भन्ने कुरालाई हामीले अहिले सबै अहिलेको विवेश शिक्षक अभिभावक सङ्घ, सिङ्गो समुदाय र खड्गबहादुर गुरुङजीको परिवार राणाकालीन रूपमा जोडिनुभएका अहिलेका त्यो राणाको परिवारज्यूहरू पनि एउटा मुमा हुनुहुन्छ, उहाँ पनि आइराख्नुहुन्छ, उहाँहरूलाई हामीले विद्यालयसँग जोडेका छौँ। अहिले एक खालले विद्यालयले विकासको क्रम चाहिँ जोडिरहेको छ। विद्यालयको पछिल्लो गतिविधिको रूपमा यसको चर्चा गर्नुपर्दै गर्दा हामी एकदमै न्यून जनशक्ति भएको ठाउँ, थोरै दरबन्दी भएको ठाउँ र कक्षा 12सम्म नै यहाँका नानी बाबुहरूलाई हामीले कक्षा 11-12 पनि लगभग निःशुल्क जस्तै नै हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। कक्षा 1-5सम्म त हामीले देवदह नगरपालिका वडा नम्बर 1 को कार्यविधि एउटा निर्माण गरी निःशुल्क शिक्षा कार्यान्वयन सम्बन्धी कार्यविधि निर्माण गरेर हामीले कुनै पनि शुल्क बच्चाहरूलाई लिँदैनौँ। र विद्यालयले पछिल्लो अवस्थामा केही असल अभ्यासहरू सुरु गरेको छ। बालबालिकाहरूले विभिन्न क्लबहरू मार्फत बालबालिकाहरूले पनि सक्रिय रूपमा सहभागिता जनाइरहनु भएको छ। यहाँको साहित्यिक क्लब, खड्ग उद्यम क्लब, त्यसै गरी बाल क्लब, त्यसै गरी यहाँ चाहिँ हामीसँग भएको बच्चाहरूको खड्ग उद्यम क्लबले चाहिँ उद्यमशीलता प्रवर्धनको लागि सिक्दै कमाउँदै, कमाउँदै सिक्दै कार्यक्रमहरूलाई बच्चाहरूले कार्यान्वयनमा ल्याउनु भएको छ। र अहिले चाहिँ हामीले केही समय यता चाहिँ विद्यालयको विद्यालय सुधार योजनामा एउटा रणनीतिको रूपमा रहेको विद्यालयलाई हरित उद्यम र हरियाली प्रवर्धन, विद्यालयमा हरियाली प्रवर्धनसँगका कार्यक्रमहरूलाई जोडेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसमा हामीलाई वडाले, नगरले पनि हामीलाई धेरै सहयोग पुर्याइरहनु भएको छ। यहाँको वडा अध्यक्ष दीपक नेपालजी पनि हामीले गरेका कार्यहरूबाट धेरै सुझावहरू दिनुहुन्छ र हामीलाई मार्गदर्शन पनि गरिरहनु भएको छ। हाम्रो पछिल्लो 3 वर्ष यता रिजल्टहरू पनि, नतिजाहरू पनि सुधार हुँदै हुँदै आइरहेको छ। हामी यो वर्ष पनि देवदह नगरपालिकामै सामुदायिक विद्यालयहरूको रिजल्टमा चाहिँ र समग्र रिजल्टमा हामी तेस्रो चौथो स्थानमा हामी थियौँ र गत साल पनि हाम्रो रिजल्ट त्यस्तै नै थियो। र 3 वर्ष यता चाहिँ अहिले हामी 80% को हाराहारीमा हामीले विद्यालयको समग्र नतिजाहरू दिइरहेका छौँ। र विद्यालयभित्रका आन्तरिक कुराहरू पनि अहिले चाहिँ अलिकति सशक्त रूपमा चाहिँ अघि बढिरहेका छन्। अलिकति लामो हामीले लक्ष्यको रूपमा चाहिँ देवदह नगरपालिकाबाट हामीले अनुमति लिएर डेनमार्कको भ्याल्सो स्कुल जुन प्रोग्रेसिभ मोडलको रूपमा सञ्चालित छ, त्यो प्रोग्रेसिभ मोडललाई हामीले यहाँ कार्यान्वयन गर्ने गरी त्यो विद्यालयसँग पोहोर साल हामीले एउटा मैत्री सम्बन्ध पनि स्थापना गऱ्यौँ र उहाँहरू आउनुभयो पनि। र अहिले चाहिँ भ्याल्सो स्कुलको, डेनमार्कको भ्याल्सो स्कुलको प्रिन्सिपल सर यो जनवरीमा आउने गरी एउटा हामीले सेड्युल पनि फिक्स गऱ्यौँ। उहाँ आउँदै हुनुहुन्छ र हामीले एउटा एमओयु पनि गर्छौँ उहाँसँग। त्यसपछि केही मोडलहरू, त्यहाँको केही असल अभ्यासहरू हामीले यहाँ कार्यान्वयन गर्ने प्रयासमा लागिरहेका छौँ।